शनिबार हाम्रो लागि यो शनिबार भनेको बिहान 5 बजे उठ्नुपर्छ अनि तयारी गर्नुपर्छ, सरसफाइमा गर्नुपर्छ भन्ने दिन हो। उसो त शनिबार बिदा हो, तर हाम्रो लागि यो देशलाई सम्झिने दिन हो। आज यो रोलिङ प्लान्ट्सको पहलमा हामीले एउटा सफाई क्याम्पेन गर्दैछौँ। त्यो पनि नेपालको काठमाडौँ जिल्लाको सुन्दर ठाउँ आलोकनगरमा। आलोकनगरमा महिला समूहहरूको यो सक्रियतालाई कदर गर्दै रोलिङ प्लान्ट्सले विगत लामो समयदेखि एन्जल कस्टमर केयरदेखि अन्य कस्टमर केयरहरूमा काम गर्दै गर्दा काम मात्र ठुलो कुरो होइन, समाजसेवा पनि ठुलो कुरो हो। समाजका हरेक क्रियाकलापलाई पनि हामीले आफ्नो नजरबाट लिनुपर्छ, जो नजरले अरूको त्यो नजरसम्म पुर्याओस् भन्ने काममा लाग्नुभएका इन्टायर टिमलाई आज हामीले यो लाग्न सक्छ यो कार्यक्रममा अतिथिहरू चाहिँ बोलाएनौँ भन्ने, यो पक्कै पनि यो कार्यक्रम होइन, यो चाहिँ एउटा सफाइको क्याम्पेन भएकाले गर्दा आफ्नो मन्तव्य राख्दै हामी सफाइको स्टार्ट गर्ने भएकाले यहाँ चाहिँ अतिथि हामीले बनाएनौँ। शनिबार यो देश, यो समाज, यो राष्ट्रका हरेक निकायहरूलाई आफ्नो बारेमा सोच्ने दिन, घुमघाम गर्नका लागि, समाजका ती निकायसम्म बुझ्नका लागि, बुझाउनका लागि भएको यो दिनमा हामी भने बिहानै कुचो लिएर, मास्क ग्लोभ्स लिएर सडकमा तिनै मान्छे जो घुम्नका लागि जाने गर्छन्, तिनै मान्छे जो विद्यालयमा विद्या लिनका लागि जाने गर्छन्, तिनै मान्छे जसले देश बनेन भन्दै चोकमा बसेर चुइगम चक्लेट खाँदै देशको बारेमा बयान गर्ने गर्छन्, तिनै मान्छेका फोहोरहरू उठाउँदै हामीले फोहोर नगरौँ है भन्ने गर्छौँ। र तिनै मान्छे भन्छन् हाम्रो सरसफाइ गरेको देखेर एक दिन सरसफाइ गरेर के नै हुन्छ भनेर तिनै मान्छे भन्छन् जो चाहिँ बाटोमा फोहोर फ्याँक्ने गर्छन्। यी सबैलाई, यी सबै मान्छेहरूको सोचलाई, यी सबै मान्छेहरूको व्यवहारलाई परिवर्तन गर्नका लागि हामी दिन रात सफाइमा लागिरहेका छौँ। यो सफाइमा हामी दुई चारजना लाग्नु अथवा यहाँ आएर दुई चारजनाले सक्रियता देखाउनु ठुलो कुरा होइन जस्तो चाहिँ मलाई लाग्दैन। हामी दुईजना हाम्रो लागि धेरै चिज हो। हामी दुईजना, तीनजना, दुई संस्था, तीन संस्था अथवा दुई चारजना मान्छेसम्म खबर पुगाउन सक्यौँ भने मात्रै पनि 3 करोड नागरिकका ती मन जसलाई आफ्नो देश ठुलो लाग्छ, जसलाई आफ्नो माटो ठुलो लाग्छ, जसलाई बिहानै मन्दिरमा पूजा गर्न जाँदै गर्दा उसले मन्दिरमा लगेको अगरबत्तीको खोल बाटोमा फ्याँक्छ र मन्दिरभित्र भन्छ कि मलाई, मेरो परिवारलाई, मेरो उद्देश्यलाई अझै सुन्दर बनाएर मेरो भविष्यलाई सुन्दर बनाइदिनुहोस् भन्ने गर्छ। त्यही मान्छे जो त्यो बाटो हिँड्दै अगरबत्तीका बाहिरका अगरबत्ती राख्ने खोलहरू बाटोमा फ्याँक्ने गर्छ। त्यही युवा जो युवा ज्ञान लिनका लागि स्कुल जाने गर्छ, त्यही युवा जसले एनी how 24 घण्टा पढ्नुहोस् कोठामा बसेर, 24 घण्टा रट्ठान मार्नुहोस्, 24 घण्टा बसेर पढेर तपाईँले एसईमा ए प्लस ल्याउनु पर्छ भन्ने त्यो युवा जसलाई देशको बारेमा थाहा छैन, ऊ बिहानै पुस्तक पसलमा किताब किन्न जाँदै गर्दा उसले खाने चक्लेटका खोलहरू, चक्लेटका नाम त्यति याद भएन, के के क्यान्डी, के के चक्लेटहरू यी छन्, यी चक्लेटका खोलहरू उसैले बाटोमा फ्याँक्ने गर्छ र उसले कोठामा बसेर ए प्लस ल्याउने सपना बुनिरहेको हुन्छ। यी सबै प्रविधिलाई, यी सबै सोचलाई हामीले परिवर्तन गर्न त नसकौँला, तर पछिल्लो समयको यो परिस्थिति, पछिल्लो समयको मान्छेमा हुने त्यो दृष्टिकोण, पछिल्लो समयमा जागेको एक दिनको त्यो राष्ट्रभक्तिभित्र हामीले पनि देश तथा विदेशमा बस्ने आम नागरिकलाई सँगै सँगै लगेर यो देशका ती निकाय जो निकायहरू केवल बोल्ने गर्छन्, यो देशका ती निकाय जसले चाहिँ समय आएमा मात्रै राष्ट्रभक्ति जगाउने गर्छन्, तिनीहरूलाई हामीले देखाउन सक्छौँ कि हामी सडकमा लिएर झाडु मार्नु र तपाईँले माइतीघरमा लिएर भाषण गर्नुमा धेरै अन्तर छ। आज आलोकनगरको सम्पूर्ण महिला समूह बढी देख्छु। महिला भन्दै गर्दा दुई चारजना दाईहरू पनि उहाँहरूसँगै लाग्नुहुन्छ, धेरै हुनुहुन्छ, तर महिला भन्ने कुरा चाहिँ उल्लेखनीय मात्रामा थोरै भए पनि देखिन्छन्। किनभने महिलामा आफ्नो घर सिँगार्ने, आफ्नो परिवार सिँगार्ने ठुलो लक्ष्य हुन्छ, त्यो सँगै समाजलाई पनि आफ्नो घर बनाउनु त्यो सबैभन्दा ठुलो कुरा हो। त्यसैले महिलालाई नै ठुलो प्रायोरिटी दिनुको यस अर्थमा कि महिला भनेको घरलाई मात्रै सिँगार्ने होइनन्, घरसँगै रहेको समाजलाई पनि सिँगार्न सक्छन् यदि उहाँहरूलाई अपर्च्युनिटी हामीले दिन सक्यौँ भने भन्ने कुरालाई चाहिँ देखेर मैले भनेको हो। र आज हामी यो बागमती नदीको छेउको किनार हुँदै हामी सफाई क्याम्पेन यो बस्तीभित्र छिर्छौँ। बस्तीले फ्याँकेको फोहोर हामीले टिप्नु र बस्तीमा बसेका नागरिकसम्म हामीले खबर पुर्याउनु हाम्रो सबैभन्दा ठुलो ध्येय हुनेछ। भर्खरै शङ्खमूलबाट केशव सर पनि आउनुभयो, उहाँलाई पनि जोरदारले स्वागत। उहाँ शङ्खमूलमा सरसफाइ गर्ने एकजना योद्धा हुनुहुन्छ। मलाई याद छ राति राति हामी बानेश्वर चोकमा झाडु मारेको। आजभोलि पनि रात्रिकालीन गर्ने त रहर लाग्छ, तर चाहिँ केही परिस्थितिले गर्न पाइरहेको छैन। र यति भन्दै आज यहाँ पाल्नुभएका सम्पूर्ण व्यक्तित्वहरू, सम्पूर्ण अग्रजगणहरू र यहाँ पाल्नुभएको हाम्रो रोलिङ प्लान्ट्सका सम्पूर्ण इन्टायर टिमलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। यो टिमले आगामी दिनमा पनि हामीसँगै सँगै सहकार्य गरेर सफाइका क्याम्पेनहरू यो ठाउँमा मात्र होइन, यो जस्ता हजारौं ठाउँ जहाँ चाहिँ सफाइका लागि एकदम अगाडि छन्, जहाँ चाहिँ स्वच्छताका लागि हरेक युवाहरू जागिरहेका छन्, जहाँ चाहिँ स्वच्छताका लागि हरेक नागरिकहरू लडिरहेका छन्, त्यो आम आन्दोलनमा रोलिङ प्लान्ट्स पनि एउटा मुख्य खम्बाको रूपमा लाग्नेछ भन्ने मैले विश्वास लिएको छु। र म आशा गर्न चाहन्छु दिन हप्ताको एक दिन यो शनिबार एक घण्टा आफ्नो समाजका लागि रोलिङ प्लान्ट्सले आगामी दिनमा योगदान दिनेछ र यो सफाईको क्याम्पेनलाई देशको एउटा ठुलो आन्दोलनको रूपमा हामीले लिनुपर्छ। आज हामीले देशका हरेक कुनामा यो सफाईको आन्दोलन गर्न सकेनौँ भने हामी आगामी दिनमा आउने भावीले पक्कै पनि हाम्रो देशलाई थुक्नेछ। र आज पनि हामीले हाम्रो देशलाई थुकिरहेका छौँ, तर हामीमा राष्ट्रभक्ति नजागेर आजका मान्छेहरूले हाम्रो देशलाई खत्तम भनिरहेका छन्। तर आजको देश, हाम्रो देश निकै सुन्दर छ र यो सुन्दर देशलाई हामीले सुन्दर बनाउन सकेनौँ भने यथार्थमा हामीभन्दा दोस्रो पिँढीले यो देशलाई थुक्नेछ। र आज हामी देशलाई गाली गर्नुभन्दा पहिले हामी आफूलाई गाली गर्न सिकौँ। सरकारले गाली गर्नुभन्दा पहिले हामी आफै सरकार भएर सरकारको आफ्नै आलोचना गर्न सकौँ। किनभने फोहोर गर्ने हामी, गाली गर्ने सरकार, यो हुँदैन। फोहोर गर्ने हामी हो भने हामीले नै हामीलाई गाली गर्नुपर्छ, अनि मात्र सरकारले हेर्ने गर्छ। त्यसैले म चाहन्छु कुनै पनि सरकार, यसो भन्दै गर्दा अहिलेको समाजमा यो त यो सरकारको झोली हो कि क्या हो पनि भन्न सक्छन्। सरकार भनेको कसैको व्यक्तिगत निजी सम्पत्ति होइन, सरकार भनेको देशको अभिन्न अङ्ग हो र यो सरकार सबैको हो। भोलि हामी पनि काम गर्दै गयो भने त्यो सरकार बन्न सक्छौँ। त्यसैले सरकार भनेको कसैको कुनै पार्टीको निजी सम्पत्ति होइन। हामीले कुनै सरकारलाई गाली गर्नुभन्दा पहिले आफूलाई गाली गर्नुपर्छ, किनभने सरकार भनेको सार्वजनिक संस्था हो जुन देशको सबैभन्दा अभिन्न अङ्ग हो। त्यसलाई चाहिँ हामीले बचाउनुपर्छ। र यो सरकार अहिलेको पछिल्लो परिस्थितिमा तपाईँहरू राजनीतिबाट धेरै हामीहरू भनौँ न धेरै नराम्रो मान्छौँ, त्यो स्वाभाविक नै हो। किनभने यो देशका देश बदल्नेहरू राजनीति गर्न थाले, राजनीति चल्न थाल्यो यो देशका हरेक नागरिकमा। यो देशका हरेक नागरिकमा राष्ट्रनीति चल्यो भने मात्रै देश बन्ने हो। त्यसैले कुनै राजनीतिज्ञले यो भिडियो सुनिरहेका छन् भने म अनुरोध गर्न चाहन्छु, तपाईँहरू राजनीतिले नचल्नुहोस्, राष्ट्रनीतिले चल्नुहोस्, अनि देश आफै बदलिनेछ। त्यसैले राष्ट्रनीति नै सबैभन्दा अभिन्न अङ्ग हो, राजनीतिभन्दा ठुलो, र हामीले राष्ट्रनीतिलाई आगामी दिनमा अँगाल्नुपर्छ भन्दै यो अमूल्य समय, यो अमूल्य मोमेन्टमा तपाईँहरूले मलाई साथ दिनुभयो, यसप्रति म निकै खुसी छु। र अब भने आफ्नो दुई चार कुराहरू राखिदिनका लागि चिफ देवेन्द्र भट्ट सरलाई म आफ्ना दुई चार कुराहरू राख्न अनुरोध गर्दै म चाहिँ बिदा हुन्छु। यसपछि हाम्रो आदरणीय बुवालाई छोटो समय दिनेछौँ र त्यसपछि हामी सफाई क्याम्पेनमा लाग्नेछौँ भन्दै म बिदा हुन्छु। हवस् त, धन्यवाद। जय चन्द्र सूर्य।